नमस्ते, welcome my channel again. So साथीहरू, म चाहिँ अहिले होइन ड्युटीबाट भर्खर आएको। अनि सो आज चाहिँ अनि लास्ट थर्सडे, अनि सो भोलि फ्राइडे। सो भोलि फ्राइडेको लागि हामी चाहिँ आज कहाँ जाँदैछ भन्दाखेरि यतातिर कहाँ फार्म छ अरे, कुखुरा फार्म हो। त्यही फार्ममा आज चाहिँ हामी कुखुरा खोज्न जान लागेको साथीहरू। यहाँ दिदी हुनुहुन्छ अनि अगाडि पनि दिदी हुनुहुन्छ। आउने बित्तिकै के फेरि आउने बित्तिकै लुगासुगा फुत्त फालेर अनि कुखुरा खाने भनेपछि त अनि हामी त यस्तो हो नि त, लेडिज फर्स्ट। सो अनि आज चाहिँ हामी कुखुरा ल्याउनेछौँ अनि मस्तसँग पकाएर खानेछौँ साथीहरू। अनि कुखुरा फार्महरू कस्तो रहेछ सबै देखाउने छु। Let's go. हाम्रो चाहिँ यात्रा अगाडि बढिसक्यो, हामी चाहिँ जाँदैछौँ निरन्तर। कति टाइम लाग्छ दिदी?
किन टाइम लागेको?
भैया, कितना टाइम लगेगा?
आधा घन्टा। आज जाम भएन भने छिटै पुग्छ, आधी घन्टा।
जाम है आज?
घन्टा लागेको
सो साथीहरू, हामी चाहिँ बाटोमै छौँ। हल्का रात रात परिसक्यो, किन भन्दाखेरि यहाँ कति बज्यो भन्दाखेरि ठ्याक्कै 7 बज्न लाग्यो, 6:55 भइसक्यो। अनि उज्यालै छ, उज्यालो त सो त्यही पनि।
ऊ माथि जान्छ होइन, अगाडि यस्तो
सो साथीहरू, हामी चाहिँ दिल्ली आउने मार्केट भनेको चाहिँ उयो हो कि day to day market. So यहाँ चाहिँ एकदम राम्रो राम्रो कपडाहरूदेखि लिएर सबै चिजहरू राम्रो राम्रो पाइन्छ। म यताबाट देखाउँछु, यही हो, राम्रो देखाएको छैन। Day to day त्यति धेरै महँगो पनि छैन, त्यति धेरै सस्तो पनि छैन, ठिक्कको प्राइस छ यो मार्केटमा चाहिँ। अनि यहाँनिर नजिक आसपास शारजा एरियामा, आजमानी एरियामा को को हुनुहुन्छ सबैजना डे टु डे आउनु होला।
मैले माथि
हामी चाहिँ फर्स्ट टाइम आएको हो, थाहा थिएन क्या, त्यही भएर आज हामी गाडीमा आइदिएको साथीहरू, नत्र भने त हिँडेर आउँदा नि हुन्थ्यो, थाहा थिएन नि त सो लोकेसन, त्यही भएर। साथीहरू फाइनली हामी चाहिँ यहाँ के भन्छ अरे मार्केटमा आइपुग्यौँ। यही हो कुखुरा फार्म। हेर्नु यहाँ कुखुराहरू देखिसकेँ मैले। दिदीहरू
24।
के हो साथीहरू, कुखुराहरू यहीँभित्र रहेछ। ओ my God, कुखुरा खाने हो भोलि।
गनाउँछ यहाँ तान्छु।
कुखुरा भाले भाले
यो 24 नम्बर।
भालेको टाउको को खाने रे?
भाइ टाउको।
राम्रो देखिरहेछ।
भिडियो
भिडियो बनाएर अलाउ थिएन।
ये नहीं है, बडा वाला ये वाला, ये वाला।
ओ my God, ओइमा कति धेरै गना,
आके।
मास्क लिएर आउनु पर्ने रहेछ साथीहरू।
ओइ, उनके लागि राधिका हेर।
हेर्नु गनाइरहेछ।
बडा।
मलाई त बोल्नै मन लागेन साथीहरू, यति धेरै गन्ध आइरहेछ। तर कुखुरा चाहिँ हेर्नु न कति धेरै रहेछ।
हमको उस दिन वो भैया के साथ आ गया था, उसका पैसा है, ज्यादा पैसा है।
यहाँ डिस्कस गरिरहेछ यहाँ। मलाई लाग्यो म त गनाएर साथीहरू, फर्स्ट टाइम आएको थियो कुखुरा खानलाई भनेर।
नहीं नहीं, भैया के साथ आते हैं ना, आपको क्या दो लेकर आएगा।
किन
दो।
वो भाई मालूम है कितना
कितना है इसका?
इसको मालूम है।
मालुम है तो मालुम।
40 दिरहम, हाँ?
मालूम है, आप बताएको त माल क्या बोलते पता चलेगा ना।
40 दिरहम, हाँ? बड़ा वाला निकालो, हाँ?
बड़ा वाला सबसे बड़ा।
तुम्हारा सेम सेम रहेगा।
ये दीदी जैसे बड़ा दे दो। हाँ
आते आते वाला निकालो, हाँ?
यसले दियो।
कितना दो है ना?
हाँ, दो है।
ओ my God, गन्ध बहुत आइरहेछ साथीहरू।
एक यही वाला, यही वाला, यही वाला, हाँ, ये।
म त ओ my God, कत्रो ठुलो छ,
हाँसहरू यही यही हुने हामी आएको।
यत्रो ठुलो फार्म रहेछ, हामीलाई थाहै थिएन है।
इन्दिरा, ओइ इन्दिरा, हामी यही अस्ति आएको तर पुरै बन्द थियो।
पुरै डिस्कस हान्दैछ यहाँ।
नहीं, दो चाहिए हाम्रो।
दो नंबर देखो, दो
नहीं नहीं, मान्छे एउटा उसका
इसके दो बैग में डालेगा वो अलग से।
ओइ ओइ, ग्यास झरेर पानी भन्नु न।
ग्यास से चलो, हाँ?
ओइ ओइ, यो होइन, यो भुत्लाएर मात्रै दिनु भन्नु न अरू सबै।
नहीं तो काट के हम लोग ही बनाएगा।
होइन, हामीले काटेर लाने हो म त।
हामीले काट्छौँ क्या वहीँ।
बाहर निकाल के ऐसा डाल देगा।
हाँ हाँ हाँ, हम लोग ग्यास।
एक एक कट
बाल मात्रै निकालिदियो भन्नु न।
एक करके कुट के
Oh my God. So साथीहरू, हाम्रो चाहिँ के भन्छ अरे कुखुरा भुत्लाहरू पठाइसक्यौँ।
खुट्टा पनि छ है मिल्ने बेला।
अब एकछिन कुर्नुपर्ने हुन्छ हामीलाई चाहिँ त्यो कुखुरा भुत्लाउन्जेलसम्म। तर यहाँ धेरै मान्छेहरू छ, छिट्टै नै गर्छ होला I think.
ओए ओए ओए, घट्टा क्वालिटी सोध्नु न दिदी। ये क्या है?
ये तो हम बना के रखा दूसरा आदमी।
अंदर का वो मिलता है लीवर।
अभी तो नहीं है, बेच दिया।
पंजा नहीं चाहिए, पंजा का उस दिन आके
अंदर वाला बेच दिया,
अन्धारा
अंदर वाला चाहिए हमारा।
अन्धारा रे दिदी।
अभी तो नहीं है।
एक का वो रंग निकाल के देने का, एक का कट करके दिने का।
कति बोला हेर नि यो मान्छे कति बोल्छ।
उसको त्यो बिचको भाग चाहिँ निकाल्ने होइन, आन्द्रा सन्द्रा भन्ने चाहिँ कि वहीँ गएर निकाले कान्छी, वहीँ गएर निकाल।
उही गरेर निकाल्ने कि त्यो बस्तु कपाल कपाल मात्र निकालिदिउँ भन्नु क्या।
10 काट के उसका वो बाल निकाल के दे दो।
उसको बाल होइन, बस वो बाल निकाल दो, दूसरा सब हम
दोनों
नहीं नहीं, एक वो दीदी को कट करके
करेंगे। एक वो एक को काट कर लो और एक वो बाल निकाल दो।
वो दीदी वाला काटेगा, तुम्हारा वाला।
पहला भी आए थे इधर, हम नहीं मिला इसलिए दोबारा गए।
वो दोबारा नहीं आया।
मैं मर गई, यति धेरै गन्ध आएको झन्डै मरेन म भित्र।
हमें आया था इधर।
सो साथीहरू म चाहिँ बाहिर आएको नि। ओ my God, झन्डै कुस्किएको हौ म त। यहाँ चाहिँ पुरै भित्र चाहिँ कुखुरा भुत्लाउँदैछ अनि त्यही भएर म चाहिँ सहन सकेन, गन्ध आएर त्यही भएर बाहिर आएको साथीहरू। अँध्यारो परिसक्यो, यहाँ 7 बजेको भ्यू हो यो चाहिँ, 7 बजेको सिन हो। यस्तै छ दुबई सार्जा आजमान।
तो टिकटॉक बनाया हमको भी बनाना।
ये मेरा भ्लग है,
नबिना
भ्लग है मेरा।
टिकटक नहीं है, भिडियो भिडियो।
साथीहरू हेर्नु अब के भन्छ अरे, मासु खाने भएपछि अनि पैसा पनि माग्यो मलाई, अनि म चाहिँ पैसा दिँदैछु।
20 रुपियाँ
20 रुपियाँ नै, यही 20 रुपियाँ छ,
यसले पनि यस्तो छुट्टो छ होइन, कति पैसा पैसा त्यति गर्छ, त्यति कति खालको
20 रुपियाँ छ यहाँ।
ठिक छ त, जहाँ भने फेरि कुखुराको मासु लिन आएको, अब लगेर रुममा लगेर मजाले काटेर फ्राई गरेर खाने अनि सुत्ने।
दिदीहरू आज हामी के खाने?
भोलि हाम्रो छुट्टी छ, त्यही भएर आज चिकन लिन आएको।
टाउको चाहिँ कसले खाने? कुखुराको के भन्छ टाउको खुट्टा कसले खाने?
म खाने।
यो दिदीले खानुहुन्छ टाउको खुट्टा चाहिँ होइन।
राधिकाले खाने है, टाउको खुट्टा कुखुराको खुट्टा टाउको चाहिँ राधिकाले खाने हो नि।
हाम्रो दिदी भनेको टाउको खुट्टा खाने हो, अनि म भनेको म हड्डी खाने, यो दिदी फलमासु खाने, त्यही भएर
मान्छेले खुट्टा टाउको खाने जस्तै छ। म फल मासु खाने मान्छे, तेरो अलिक मोटो छ,
त्यही भएर दिदी चाहिँ मोटो हुनुहुन्छ, म हड्डी खाएर त्यही भएर हड्डी हड्डी भएको। अनि यो दिदी चाहिँ टाउको खुट्टा भयो, टाउको खुट्टा खाएर
होची भएको भन।
तेरो डल्लो छ।
होची भएको डल्ली भएको।
सबै यतातिर भालो बासो भन्ने मान्छेहरू मात्रै छ।
मलाई त कस्तो
भालो बासो भन्ने,
के हो भालो बासो भनेको?
भालो बासो भनेको म तिमीलाई के अरे तिमीलाई माया गर्छु भनेको यहाँको
माया गर्छु।
कुन भाषा?
मान्छेले भन्छ, बङ्गाली भाषा यो चाहिँ
ओ my God, मैले फर्स्ट टाइम सुनेको भालो बासे भनेको चाहिँ बङ्गाली भाषाबाट म तिमीलाई माया गर्छु भनेको र। सो मैले नि एउटा भाषा सिकेँ आज।
भालो बासो भन्छ है।
अनि
किसे भनेको के भनेको भन्छ।
उहाँहरू त हामी तिनजना चाहिँ एकै ठाउँमा काम गर्छौँ साथीहरू, एकदम एकदम मिलनसार, एकदम एकदम मिल्ने। अनि फेरि एकछिनमा फाइट पनि गर्छौँ, फेरि एकछिनमा मिल्छौँ पनि,
सधैँभरि मिलेर राम्रो हुँदैन नि त, कहिले फाइट गर्नुपर्छ कहिले मिल्नुपर्छ।
बेला बेला फाइट पनि गर्नुपर्छ होइन। अन्त नि सिद्धो काटेर
दिदीले पनि पठाउनु त काट्दैछ
हामीले त काट्दै
अन्डा पनि पाउँछ यहाँ, अन्डा पनि पाउँदो रहेछ त।
त्यहाँकै मासु नि अन्डा पाउँछ। कितना है उगा
लोकल ए लोकल, ये कुखुराको,
20 दिराम रे अन्डाको 20 रुपियाँ है।
यो कुखुराको रे,
20 दिराम भनेको चाहिँ 20 रुपियाँ यहाँको।
मतलब यो यसैले पाएको होला नि त, अनि त्यही भएर महँगो लिएको होला।
ए यसो रहेछ नि यहाँ।
दिदी खाँदा राम्रो, तर यति धेरै
देखना बनाएको के कस्तो बनाएको नि?
गन्नाउने गन्नाउने
मिठो बाख्रा आज, मिठो बाख्रा आज।
हाँ?
मिठो बास्ना।
हामी चाहिँ 26 नम्बरमा आउनु।
त्यो गाडी आउँदाखेरि त्यो उसमा आएको भन्दा नि डेन्जर होइन।
अँ दामी आँखा।
यो मान्छे फेरि बहुत फटा हो कि, लास्टै फ्याङ्कली छ, फटा भन्दा नि फ्याङ्कली छ क्या।
गाई दादा गुको सेन, गुको सेन आएको छ कि
न गुगु सेन हेर्नु त, कति पर्फ्युम लाउनु त होइन, बेला बेला यो सेन पनि यो पर्फ्युम पनि सुँघौँ न भनेर।
यहाँ हेर, कस्तो मऱ्यो बिचरा मुस्को भएको। लोकल कुखुरा चाहिँ यो है, फेरि
यो त लोकल, ओइ गाउँको जस्तै छ त दिदी सेम।
लोकल कुखुरा यो है, यो गाउँको जस्तै छ नि होइन, लोकल कुखुरा यो।
आइज भाइ, हाम्रो घरको जस्तै लाग्यो। यहाँ आइज न, ताली ताल सोइया आएन अरे, यसले त बुझेन क्या, मलाई चिनेन क्या अब यसले।
परेवा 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 हेर्नु, परेवा हाँस परेवा उता परेवा।
हेर्नु न, यो चाहिँ ठ्याक्कै हाम्रो गाउँतिरको जस्तै छ साथीहरू, गाउँको जस्तै। कता छ परेवा हाँसहरू चाहिँ? यहाँ चाहिँ सबै पाउँदो रहेछ साथीहरू।
चटपटे
चटपटे हो दिदी, चटपट खाएर खाने?
50 रुपियाँ।
चटपटेको 5 रुपियाँ रे।
50 रुपियाँ। इन्दिरा नबिना म
भैया चटपटे कितने कितने के बनाएगा?
चटपटी नहीं है, चाय है, बिस्किट है, समोसा है।
क्या ये? ओ चटपटे वो नहीं है ना?
चटपटे।
अँ छैन रे, चाय बिस्कुट समोसा रे फटा मान्छे। सो साथीहरू हामी चाहिँ चटपटे भए खाम भनेर आएको थियो होइन। सो होइन रहेछ, के भन्छ अरे, चिया समोसाहरू मात्रै रहेछ।
गाडी हो
सो कहाँ हो हाँसहरू भएको हेर्नु जाऊँ न दिदी।
गाडी जस्तो छ नि ट्याक्सीमा आएको।
ए यहाँ रहेछ यार, यहाँ रहेछ साथीहरू, यो हाँसहरू यहाँ रहेछ, कुखुरा पनि रहेछ। ओइ ओ यहाँभित्र परेवा पनि,
पऱ्यो छैन यसमा, यहीँ पऱ्यो है, यहीँ पऱ्यो है।
ओ यार हो रहेछ यार, यो भित्र हेर्नु साथीहरू, यहाँ परेवा छ, खोलेर हेर्नु मिल्छ र?
यहीँ के त सिसामा देख्यो हुन्छ नि।
वा
पऱ्यो हेर, माथि लोकल कुरा हौ।
यो चाहिँ लोकल भाले, लोकल भाले सैया पारेर खाने।
अस्ति अस्ति यहीँबाट लिएर गएको नि, डढिहाल्यो भाले।
यो परेवा रहेछ, हाँसहरू सबै रहेछ।
मेरो यो यहाँबाट एउटा भाले लिएर खाएको तिमीहरू।
दिदी यहाँ के अरे भैँसीको मासु पनि पाउँछ होला नि त भनेपछि त।
हेलो
भङ्गे के अरे भएन भएन।
आज चाहिँ पुरै मार्केट घुमेर जाने हो अब।
ए सुनिसक्यो भाले यो।
ओइ भँगेर भने यही हो?
अँ उहाँ मुनि छ।
ए यो के हो भनेको भँगेर जरी पो हो? थाहै दिएन मलाई त साथीहरू, भँगेर यस्तो भन्छ, मैले भँगेरी भँगेर भनेको सुनेको मात्रै थिएँ। दिदी यहाँ बफहरू नि पाउँछ र?
पाउँछ नि।
बफको त्यो हड्डी हड्डी भएको मासु जस्तो खान मन लागिरहेछ।
पाउँदैन यहाँ, बिफ मात्रै पाउँछ।
पाउँदैन? छे बिफ त के नखाने, बिफ नखानु पर्यो हामी।
बिफ बिफ
के हो हाम्रो?
हो।
जाऊँ न त।
ठिकै छ, अहिले खाने हो।
लगभग
उसका स्किन मत निकालेगा।
काटकुट गरेर सकिसक्यो।
हाँ? स्किन नहीं निकालेगा,
नहीं, उसका वो बाल, बस बाल निकाल दो ना हमारा तो।
बस बाल निकालेगा, स्किन नहीं निकालेगा।
हाँ हाँ हाँ, ओके ओके,
दोनों का स्किन नहीं निकालेगा, बस बाल निकालेगा।
यसको बाल खतम भएन,
हमारा तो निकाला इधर। ओ my God, कस्तो हेभी मान्छे।
नहीं, मैं बोला दोनों का बाल नहीं बोला नहीं, इसका बोला ना, क्यों नहीं बोला आप?
हाम्रो चाहिँ रेडी भयो। पानी छैन है।
यो त हाम्रो भइसक्यो
बाल निकाला बोला, उसका स्किन निकाला ना,
रुने रहेछ यो मान्छे।
ओइ नबिना, गएर हात धुने, कपडा चेन्ज गरेर पोल्ने,
स्किन मत निकालो,
क्या हुआ?
तिमीहरूको भाग लाउने।
ल
स्किन निकाला उधर, हम लोग स्किन नहीं निकालेंगे, बाल बाल निकालेगा
एक का स्किन निकालेगा बोला,
के भइसक्यो मेरो त भइसक्यो।
एक बोला
दोनों का बाल।
फेरि आयो कति, ओ my God,
बाल निकालो एक।
त्यो भुत निकालेको मात्रै भइसक्यो, मेरो त भइसक्यो यहीँ।
ल्याएको छ, काटेहा ल्याएको छ।
तपाईँको मात्रै भग लगाउनु हाल्दैन कस्तो।
फाइनली साथीहरू हाम्रो चाहिँ काटकुट गरेर सिद्धिसक्यो। अनि दिदीहरूले लिइसक्यो पनि। पैसा पुग्छ कि पुग्दैन दिदी?
60 रुपियाँ भने
अब चाहिँ हामी घर जान्छु एकैछिनमा। ओ my God, एकैछिनमा भयो हाम्रो काम। भाइ हम फिर भी आएंगे।
हाँ फिर भी आओ, दोबारा आ जाओ।
हाँ अभी पता चल गया ना, हमको पहले पता नहीं था।
मिला के लेकर आएगा ना, मम को मत बोलो, ठीक है?
मिला के दिया।
हाँ वो दीदी को लेकर आएगा फिर भी।
आएगा चामल निकाले, नहीं लेके जाएगा।
बाय बाय भैया, हम फिर भी आएंगे। बाय बाय। आप भैया आप भी करो। बाय बाय, हम फिर भी आएंगे। हाँ दिदी आउनु। ल साथीहरू अब चाहिँ हामी निस्केको। म पनि बाई बाई गर्छु। Bye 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 this market. So साथीहरू अब चाहिँ हामी जान्छौँ।
Thank you.
ल अब चाहिँ हामी मार्केटबाट निस्किसक्यौँ साथीहरू। अब चाहिँ हामी घर जाने, घर जाने।
हामी यहीँ आयो कि अस्ति उतैपट्टि ठाउँमा रोक्यो, पार्किङ गरे गाडी।
भोलि बिहान मासु पकाएर खाने, हामी घर जाने। दिदी सपना पुरो भयो नि?
अँ पुरा भयो, बोकेर हिँड्यो यत्रो यत्रो।
मासु खाने सपना। यत्रो थियो कुखुरा त, यत्रो गर्न आएन मलाई चाहिँ मेरो एउटा हात भएर। सो अब चाहिँ हामी जान्छौँ साथीहरू। हामीले चाहिँ कति अगाडिदेखि नै ड्रिम थियो कि, अनि त्यहाँको अकोमोडेसनको साथीहरूले कुखुरा लिएर खाँदाखेरि त हामी त हेर्ने अनि के भन्छ थुक्नेले बस्ने मात्रै के। सो त्यही भएर अझै दिदीलाई कर गरी गरी थाहा हुने, दिदीलाई एकजनालाई कर गरी गरी ल्याएर अनि आएको।
युट्युब मालिक रे, युट्युब बनायो भिडियो तेरो युट्युबमा डाल्दा हेर्न।
सो अब चाहिँ हाम्रो पनि फाइनली ड्रिम सक्सेस, ड्रिम पुरा भयो, सक्सेस भयो।
आज लोग कैसे
सो हामी पनि अब मासु कुखुरा खाने हो, भाले खाने भाले।
आज पकाउने भोलि पकाउने तिमीहरू?
अब हामी गएर यसलाई पोल्ने काट्ने।
अब भोलि पकाउँछु होला यार।
भोलि त हुँदैन कान्छी, गनाउँछ। आज लगेर फ्राई गरेर खाके मस्तले, अनि भोलि गएर झोल बनाएर खाऊ। म त आज लगेर म त अहिले गएर म त पकाउँछु।
हो र? गनाउँदैन है दिदी, हाम्रो एसी बहुत छ। छिट्टै पो हुने रहेछ है, एकैछिनमा।
यहीँ कति बेर लाग्दैन, 7:30।
कति बज्यो? हामी 7 बजे, 7 बज्न आएको छ है।
कपडा तरकारीहरू भात
अहिले 7:30 भएको छैन साथीहरू। हामी चाहिँ एकछिनमा आयौँ, एकछिनमा आएर एकछिनमै काटकुट गरेर डाङडुङ हानेर फर्किँदैछु।
अब त्यही कुखुरा को को खाने त?
अब चाहिँ हामी घरमा गएर आज पकाउँछ या भोलि
कुखुरा रुमकोलाई दिने कि दुईजना मात्रै खाने त?
हामी अब रुममा लाने, यसलाई पोल्ने, खाए खाने, उनीहरू दुईजनालाई पनि दिने, नखाएदेखि हामी तिनजना मात्रै खाने।
पकाउँछ, अनि रुममा गएर थाहा हुन्छ साथीहरू।
म त हामी दुईजना मात्रै हो,
रुममा गएर अब अल्छी लागेन भने अहिले आज नै पकाएर खान्छु, अनि अल्छी लाग्यो भने चाहिँ भोलि पकाएर खानेछु।
हामी तिनजना मात्रै खाने, खाए खान्छ, हामी तिनजना मात्रै खाने। तिनजनामा कति पर्छ र? सीता दिदीलाई 15 रुपियाँ, 15 रुपियाँ, 15 रुपियाँ, 45 रुपियाँ होइन?
अनि पकाएर खाएको पनि देखाउनेछु तपाईँहरूलाई।
15 रुपियाँ पनि पर्दैन।
50 रुपियाँ भन्नु कि
साथीहरू मलाई चाहिँ लास्टै
त्यही भन्ने भयो
यत्रो बाटो आएको त फाइदा छ नि त।
गर्मी भइरहेछ अनि थाकिरहेको पनि छ क्या ड्युटीबाट आएर, अनि त्यही भएर म चाहिँ एकछिन भिडियो अफ गर्छु अनि रुममा गएर खिच्छु है त। साथीहरू हामी चाहिँ ठ्याक्क आइसक्यो होइन कुखुरा फार्मबाट।
साथीहरू हामी चाहिँ यति छिटो आइपुग्यो कि अनि अब चाहिँ हामी रोड क्रस गर्न लागिरहेको छौँ। यहाँ हेर्नु न यति धेरै गाडी आइरहेछ, डर लाग्छ कि यहाँ रोड क्रसमा धेरै डेन्जर छ। साथीहरू कसरी जाने हो?
अनि पछि राख्यौँ हामीले, अनि तपाईँ पनि दोहोर भनिदिनु त।
दिन्छ होला नि त्यो।
दिदीले क्या रोन्डाले हाम्रो छ।
होइन हामी पछि नै आउनु दिदी, अहिले एकछिनमै आउनु नै आयो भने नि।
जाउँ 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 जाउँ।
ल साथीहरू अब चाहिँ हामी क्रस गऱ्यौँ। अब यो मौका चौका हानिदिने त क्रस गरिदिएँ हामीले फाइनली।
मेरो टमाटर छ कि छैन मैले यादै गरेन। फेरि कोप्लाले केही भन्दैन कि, छ पनि भन्दैन छैन पनि भन्दैन के।
टमाटर छैन।
छैन भनेर बस्छ होइन,
अब यो मैले छुट्टै खाना खाने कान्छी, म फेरि अब एक्लै खान्छु म।
एक्लै खाएको राम्रो कि यार। ल यहाँ हेर्नु यति खतरा छ यहाँ,
आइज आइज
यस्तो मेन रोड क्रस गर्नुपर्छ हाम्रो यो अगाडि चाहिँ होइन साथीहरू।
राधिका इधर।
सो हामीले क्रस पनि गऱ्यौँ, आइसक्यो हामी अब फाइनली हाम्रो camp. This is our camp. अब कुखुरा खाने हो नि त दिदीहरू, बोल्नु नि यता।
अस्ति पनि कुखुरा खाने हो के खाने हो?
ल अब
ट्याक्सीमा भनेको।
अस्ति पनि के अरे त रुमको दिदीहरूसँग त्यो धोतीसँग गइस होइन भन्दै थियो।
मजासँग कुखुरा पकाउने खाने हो होइन। हाम्रो ड्रिम पनि थियो कुखुरा पकाएर खाने। सो सक्सेस भयो।
तिम्रो आँखा लडाउनु जान्न त, तिम्रो आँखा लडाउनु जान्न।
रुममा जाँदैछु, रुममा जाने अब। होइ होइ खानालाई भन्ने त यति सुपर फास्ट हुँदो रहेछ, हामी खानालाई जन्मेको जस्तो क्या।
आयो गाइस, हामी क्याम्पमा आइपुग्यो।
ल साथीहरू क्याम्पमा आइपुग्यो होइन?
फाइनली आइपुग्यो होइन।
फाइनली क्याम्पमा आइपुग्यो हामी आज।
जय
जय शम्भु भोलेनाथ,
बाई
भोलेनाथ।
बाई कान्छी।
दिदीलाई बाई बाई, एकछिनमा जाने हाम्रो।
जय शम्भु।
ल ल दिदी बाई बाई, बाई बाई गर्नु, अब बाई बाई गर्नु, by by गर्नु यता By.
गुड नाइट। अहिले किचानु भेटौँला है। Bye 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 bye.
ल दिदीले बाई बाई गरेँ। अब चाहिँ दिदीको यता छिर्ने गेट हो, अनि हाम्रो चाहिँ यता साथीहरू भ्लग। ल रुम आइपुग्यो, अब त सिधै म रुममा देखाउँछु। फाइनल आइपुग्यो साथीहरू हामी। यहाँ चाहिँ पुरै पकाउन ओर्न थालिसकेछ यो मान्छेहरू होइन आजको लागि।
ल्याइसक्यो भएर आउनु अब।
यहाँ हेर्नु साथी कुखुरा, ओहो बहुत बडा है रे।
म त होइन, चाउमिन खाने रे आज।
यही कुखुरा खोज्न पुगेको साथीहरू।
लम्बु र म थुक्पा खाने, चाउमिन खाने ल।
दिदी अहिले के पकाउनु लाग्न हो है? के पकाउनु लाग्यो? चाउमिन।
तपाईँले त राख्दिनँ, नराख्ने कुरा भएको थियो अघि, एकछिनमै सिधै दिदीले राख्नुहुन्न भन्ने कुरा भएको थियो।
गाह्रो छ। अहिले चाहिँ हामी चाउमिन पकाएर खाने साथीहरू। सायद यो भोलि नै खान्छु होला हौ, भोलि नै खाने होला। अब यहाँ पुरै काटकुट गर्दैछ साथीहरू दिदीहरूले।
थुक्पा चाहिँ तपाईँले खानु पऱ्यो नि,
अनि हामी दुईजना
अनि हामीले हो।
चाहिँ गर्मी, बहुत गर्मी पाका लागेको त्यही भएर एकछिन बसेर एकछिन खाँदै। सो साथीहरू आज हाम्रो यो कुखुरा चाहिँ भोलि मात्रै खाने भयो। अहिले चाहिँ दिदी र म किचन गएर यसको मजाले केलाएको छैन नि त, यो मजाले केलाएर पोलेर यसको छाला साला निकालेर अनि के भन्छ त्यसको भित्रको आन्द्रा भुँडी सबै निकालेर केलाएर काटकुट पारेर राख्छु। अनि भोलि मात्रै पकाएर खानेछु साथीहरू। अनि सो नेक्स्ट भिडियोमा तपाईँहरूलाई पकाएर खाएको देखाउने छु, किन भन्दाखेरि अहिले चाहिँ यो उता गएको फेरि पकाएको पनि अनि खाएको पनि देख्यो भने लङ भिडियो होला जस्तो लाग्यो। सो यो चाहिँ म पार्ट 1 पार्ट 2 गरेर हाल्नेछु साथीहरू। सो यो कुखुरा खाएको भिडियो हेर्नुलाई चाहिँ नेक्स्ट पार्टको लागि प्रतीक्षा गर्नु होला, पर्खिनु होला। सो साथीहरू यति भन्दै चाहिँ म आजको भिडियो यति नै भन्न चाहन्छु, यति नै गरेँ मैले। टाइम छैन नि त, सो त्यही भएर अनि टाइम पनि छैन अनि गर्मी पनि छ, त्यही भएर अनि खासै भिडियो बनाउनु पाउँदैन साथीहरू। यस्तो हो, जसो जसो बेला बेला टाइम भएको बेला फुर्सद भएको बेला यसो भिडियो बनाउँदै गर्छु म। सो साथीहरू हेरिरहनु होला, माया गर्नु होला। अनि हाम्रो कुखुरा खाएको भिडियोलाई पनि हेर्नु होला, अनि नेक्स्ट भिडियोहरूलाई अनि च्यानललाई पनि सब्सक्राइब गर्नु होला। अनि सबैजनालाई धेरै धेरै मिस गरेको छु युट्युबर साथीहरूलाई, मेरो फ्यामिलीहरूलाई, अनि मलाई पनि सम्झिराख्नु होला नबिनालाई।
ल म गएँ,
सो साथीहरू अब चाहिँ दिदी ठ्याक्कै किचन जानु भनेर रेडी भइसक्यो, अनि म पनि जान्छु साथीहरू। अनि नेक्स्ट पार्टमा भेटौँला है त हामी।
भोलि पानी आउँछु।
बाई बाई साथीहरू।
त्यहीँ बस्नु, म